यी घटनाहरू रेडिटबाट लिइएका हुन्। मेरो नाम केभिन हो। म युएसएमा बस्छु। मेरो देश त पोल्यान्ड हो, तर मेरो बुबा आमा पहिलेदेखि यहीँ बस्दै आएका छन्। मेरो ग्रेजुएसन सकेपछि मैले एउटा डेलिभरी बोयको काम गर्न थालेको थिएँ। त्यसबाट पैसा ठिकठिकै कमाइ हुन्थ्यो, तर मेरो सपना पुरा होस् त्यति कमाइ थिएन। एक डेढ वर्ष मैले डेलिभरी बोयको काम पनि गरेँ र अब मलाई यो काममा दिक्क लाग्न थालेको थियो। म त्यो बेलामा पत्रिकामा अरू कुनै जागिर पाइन्छ कि भनेर खोज नै गर्दै थिएँ र कहिलेकाहीँ नयाँ ठाउँमा एप्लाई पनि गरिरहेको थिएँ, तर कुनै प्रतिक्रिया भने पाएको थिइनँ। यस्तै एक समयको कुरा हो, म पत्रिकामा आफ्नो लागि जब खोजिरहेको थिएँ। त्यही बेलामा मैले सिकागोबाट बाहिर एउटा सेमेट्री यानि चिहानको लागि एउटा केयरटेकरको कामको आवश्यकता लेखिएको देखेँ। पत्रिकामा यसको लागि जो कसैले पनि एप्लाई गर्न सक्ने बताइएको थियो, मात्र हामीले उनीहरूको हरेक नियम पालना गर्नुपर्थ्यो। तर त्यहाँ लेखिएको तलब देखेर म दङ्ग परेँ। त्यहाँको तलब यति लेखिएको थियो कि म त्यसको कल्पना पनि गर्न सक्दिनँ थिएँ। मैले हतनपत्त त्यहाँ कल गरेँ र उनीहरूले भनेअनुसार त्यहाँ एप्लाई गरेँ। भोलिपल्ट नै मलाई त्यहाँ बोलाइयो, किनकि त्यहाँ जो पहिले केयरटेकर थियो त्यो अचानक काम छोडेर गएको थियो। यो चाहिँ थाहा भएन कि कुन कारणले गर्दा उसले काम छोडेको थियो। त्यसै कारण मलाई छिट्टै इन्टरभ्यूको लागि बोलाइएको थियो, जसमा उनीहरू मेरो कागजपत्रहरूको जाँच गर्थे। उनीहरू ममाथि कुनै पुलिस केस त छैन भनेर पुलिसबाट एनओसी लेटर चाहन्थे। त्यो चेक गरेपछि मलाई त्यहाँ हायर गरिन्थ्यो। त्यहाँ आवेदन भरेको पुरा रात म सुतिनँ। त्यहाँ लेखिएको तलबले त म दङ्ग परेको थिएँ, तर त्यहाँ मलाई भोलि बोलाइएको थियो। बिहान उठेर म तयार भएँ र त्यो सेमेट्रीतिर जान लागेँ। म त्यो आफू बसेको ठाउँबाट लगभग 1 घन्टाको दूरीमा त्यो चिहान थियो। त्यहाँ सेमेट्रीको अफिसरको गाडीले नै मलाई पिकअप गर्न आएको थियो र 1 घन्टापछि म त्यहाँको त्यो चिहानको गेट बाहिर थिएँ। सेमेट्री भन्दा पनि चिहान नै भन्छु, जसका मलाई सजिलो हुन्छ। अरू चिहानहरूभन्दा त्यो चिहान निकै ठुलो थियो। ड्राइभरले मलाई त्यहीँ छोड्यो र यहाँबाट अगाडि जानुहोस् र त्यहीँ त्यो चिहानको रेखदेख गर्ने अफिस रहेको छ, त्यहीँ गएर भेट्नुहोस् भन्यो। म त्यहाँ पुग्दा डेभिड नाम गरेको एउटा रिसेप्सनिस्ट थियो। उसले मलाई त्यहीँ राख्यो। त्यहाँ मेरो सबै कागजपत्र चेक गर्यो र म त्यो कामको लागि एकदम ठिक भएको बताएँ। सबैभन्दा पहिले उसले मलाई एउटा एग्रिमेन्ट देखायो, जसमा मलाई साइन गर्नु थियो। त्यसमा लेखिएको थियो कि चिहानमा केही भयो भने त्यसको जिम्मेवारी मेरो हुनेछ, किनभने त्यो चिहानमा केही प्रख्यात व्यक्तित्वहरूको पनि चिहान थियो। मलाई 8 बजे नै चिहानमा पुगिसक्नु पर्थ्यो। बस्नको लागि पनि चिहानको नजिकै एउटा क्वार्टर पनि दिने भइएको थियो। 9 बजे चिहानको सबै गेटहरू बन्द गर्नु थियो। त्यसपछि कसैलाई पनि आउने जाने अनुमति थिएन। नियम त यो पनि थियो कि 9 बजेपछि चिहानको रेखदेख गर्ने अफिसकै अरू मान्छे आए पनि मैले ती ढोकाहरू खोल्नु थिएन। चिहानमा एक ठाउँमा स्टोर रुम पनि थियो, जसको भित्र एउटा जेनेरेटर र अरू सामानहरू थियो। त्यही स्टोर रुममा एउटा अर्को कोठा थियो जहाँ त्यस्तो लासहरूलाई राखिन्थ्यो जसलाई भोलिपल्ट गाड्न पर्ने हुन्थ्यो। मलाई पुरा चिहानको नक्सा सम्झाइयो र पुरा नियमहरू पनि भनियो। त्यो चिहानको वरिपरि नाइट भिजन क्यामेराको साथसाथै नर्मल क्यामेराहरू पनि थियो, तर त्यो चिहानमा धेरै लाइट थिएन। मलाई सबै नियमहरू बताइसकेपछि रिसेप्सनिस्टले आजबाटै काम सुरु गर्न पर्ने बतायो। यदि मैले चाहेमा त्यही अफिसमा बस्न सक्थेँ। अफिसमा एउटा गेस्ट रुम थियो र त्यो हाम्रो अफिसभन्दा थोरै टाढा थियो। मलाई त्यहीँ गएर बस्नु थियो र 8 बजेपछि यहाँ ड्युटीमा आउनु थियो। मैले त्यो काम पाएँ र म धेरै खुसी थिएँ। गेस्ट रुम जहाँ थियो मलाई त्यहाँ जान लाग्दा रिसेप्सनिस्टले तिमीलाई जे भए पनि नआत्तिनु, हरेक परिस्थितिलाई खुल्ला दिमागले सम्हाल्नु, तिमी आत्तिन थाल्यौ भने सब कुरा बिग्रन सक्छ। उसको हरेक कुरामा म हुन्छ हुन्छ मात्र भनिरहेको थिएँ। त्यसपछि म गेस्ट रुममा पुगेँ, जहाँ राम्रो र एकदमै व्यवस्थित पाराको कोठा थियो। त्यहाँ बसिसकेपछि बेलुका 8 बजे म चिहानमा पुगेँ। हल्का हल्का अँध्यारो थियो। त्यत्तिकैमा त्यो रिसेप्सनिस्ट त्यहाँबाट बाहिर आयो। उसको ड्युटी सकिएको थियो र मेरो सुरु भएको थियो। उसले मलाई चिहानको सबै गेट र स्टोर रुमको साँचो दियो र भन्यो, अब 9 बजेपछि यो ढोकाहरू सबै बन्द गर्नु र त्यसपछि यो ढोका कसैको लागि पनि नखोल्नु। म फेरि भन्दैछु, कुनै पनि अवस्थामा नआत्तिनु। यति भनेर ऊ त्यहाँबाट गयो। म पहिले गएर भित्रको सीसीटीभी स्क्रिन देखिने कोठामा गएँ, यानि सेक्युरिटी रुममा। म त्यहाँबाट पुरा चिहानलाई हेर्न सक्थेँ। म पुरा चिहानको निगरानी गर्दै थिएँ, तर क्यामेरा नम्बर 8मा मैले केही देखेँ। त्यहाँ एउटा व्यक्ति थियो। म त्यो कोठाबाट निस्किएर त्यो व्यक्ति देखिएको ठाउँतिर लागेँ। त्यहाँ पुग्दा त्यो व्यक्ति त्यहाँ रोइरहेको थियो। मैले उसलाई, सर चिहान 9 बजेपछि बन्द गर्नुपर्छ, अब 5-10 मिनट मात्र बाँकी छ, अब तपाईँलाई यहाँबाट जानुपर्छ। उसले मतर्फ हेऱ्यो। उसकाबाट धेरै आँसु झरिरहेका थिए, तर त्यो अनुहारमा कुनै दुःख या अरू कुनै भाव थिएन। मैले उसलाई यो बन्द हुन लाग्यो भनेपछि ऊ त्यहाँबाट रोबोट जसरी जान लाग्यो। त्यो व्यक्तिले मलाई अरू केही भनेन, चुपचाप लागेर त्यहाँबाट बाहिरतिर गयो। त्यो व्यक्ति बाहिर जाने बित्तिकै मैले चिहानको गेटलाई बन्द गरेँ। त्यो मुख्य ढोका निकै ठुलो फलामको ढोका थियो। मैले चिहानको अरू ढोकाहरू पनि बन्द गरेँ र फर्केर त्यो सीसीटीभी चेक गर्ने रुममा आएँ। त्यहाँ छेउमा एउटा खाट थियो र म त्यहीँ गएर पल्टेँ, किनकि मैले चिहानको सबै गेटहरू त बन्द गरेको थिएँ, तर अझै पनि मलाई पालै पालो क्यामेराहरू चेक गर्नु भने थियो, किनकि कोही पनि उत्पाती फटाहरू पर्खाल चढेर पनि भित्र आउन सक्थे र काण्ड गर्न सक्थे। चार्ली च्याप्लिनको लास चोरिएको घटना त सुन्नु नै भएको होला। त्यस्तै खालको घटना मसँग नहोस् भन्ने चाहन्थेँ र म बेला बेलामा उठेर सीसीटीभी फुटेजहरू चेक गरिरहन्थेँ, भिडियोमा हेरिरहन्थेँ कि चिहानको स्थिति कस्तो छ। त्यस्तैमा नाइट भिजन क्यामेराको एउटा स्क्रिनमा मलाई यस्तो लाग्यो कि त्यहाँ कुनै प्रकाश जस्तो केही देखिरहेको छ। नर्मल क्यामेराको स्क्रिनमा सबै ठिक थियो। त्यो जुन प्रकाश जस्तो देखेको थियो त्यो कुनै आगो जस्तो थियो जुन बिस्तारै बिस्तारै ठुलो हुँदै थियो। हतार हतार मैले टर्च उठाएँ र त्यो कोठाबाट बाहिर निस्केँ, किनकि त्यहाँ पुरा अँध्यारो थियो, केही पनि राम्रोसँग देखिरहेको थिएन। थोरै थोरै हुस्सु पनि लाग्न थालेको थियो। म त्यो आगो देखिएको ठाउँतिर बढ्न थालेँ। त्यहाँ पुग्दा के देख्छु कि एउटा मसाल पो जलिरहेको थियो र त्यो माटोमा गाडिएको थियो। त्यो मसाल कहाँबाट आयो र कसले बालेर त्यहाँ गाड्यो? म यताउति लाइट बालेर चेक गर्न थालेँ कि यहाँ कोही छ कि छैन, तर चिहानको वरिपरि धेरै ठाउँ चेक गर्दा पनि मैले कोही भेटिनँ र म फर्केर रुममा गएँ। त्यहाँ पुगेर म सीसीटीभी फुटेज चेक गर्न थालेँ। म यो चेक गर्दै थिएँ कि कोही भित्र त आएको छैन या वरिपरि कोही अरू त छैन। म फुटेजहरू चेक गरिरहेको थिएँ कि अचानक लाइट गयो र पुरा कोठामा अँध्यारो भयो। तर म आत्तिनँ। मैले मेरो टर्च उठाएँ। डेभिडले मलाई पहिले स्टोरमा जेनेरेटर रहेको र यदि लाइट गएमा त्यहीँ गएर ब्रेकर चेक गर्नु भनेको थियो। यदि ब्रेकर बिग्रेको रहेछ भने जेनेरेटर चलाउनु। म त्यो स्टोर रुमतिर जान थालेँ जुन त्यहाँबाट थोरै केही दूरीमा थियो। त्यो स्टोर रुमतिर जाँदा मलाई चिसो चिसो लागिरहेको थियो। मलाई अनौठो अनौठो जस्तो अनुभूति पनि भइरहेको थियो। स्टोर रुममा पुगेर मैले स्टोर खोलेँ र भित्र गएर जेनेरेटर खोज्न थालेँ। मैले जेनेरेटर भेटेँ, तर जेनेरेटरभन्दा पहिले ब्रेकर चेक गर्नु थियो कि कतै केही ट्रिप त भएको छैन, तर त्यहाँ कुनै ट्रिप थिएन, लाइट गएको नै थियो। मैले जेनेरेटर चलाउने कोसिस गरेँ। 3-4 चोटिको प्रयासपछि जेनेरेटर अन भइसकेको थियो र स्टोर रुममा बत्ती आयो। मेरो जानकारी अनुसार त्यहाँ त्यो स्टोरमा 3वटा शरीरहरू राखिएको थियो। मैले त्यो मुर्दा राख्ने कोठामा गएर हेर्दा 3वटै शरीर त्यहीँ थियो। म त्यहाँबाट आफ्नो स्क्रिन रुम यानि सेक्युरिटी रुमतिर फर्केँ। फर्किँदै गर्दा मैले यस्तो महसुस गरेँ कि मेरो पछाडि कोही आइरहेको छ। मलाई लाग्यो कि चिहानमा म एक्लै छु, त्यसै कारण मेरो दिमागले यो कुराहरू सिर्जना गरिरहेको छ, तर त्यस्तो केही छन चाहिँ छैन। म हतार हतार त्यहाँबाट आफ्नो सीसीटीभी रुममा हिँडेर पुगेँ र भित्र छिरेर ढोका लक गरेँ। म फेरि क्यामको फुटेज चेक गर्न थालेँ। 1 घन्टा जति फुटेज चेक गर्दा कुनै पनि व्यक्ति देखिनँ जसले त्यो मसाल त्यहाँ राखेको होस्, तर जुन मसाल मैले त्यहाँ देखेको थिएँ अहिले त्यो त्यहाँ थिएन र त्यहाँ अँध्यारोमा अचानकै आगो देखा परेको थियो।
अँध्यारोको कारण त्यो आगो त देखिएको थियो, तर त्यो बाँधिएको लट्ठी देखेको थिएन। त्यसै कारण मैले त्यसलाई पहिलोचोटि देख्दा सानो आगो ठुलो ठुलो भएको जस्तो देखेको थिएँ। मैले त पहिले हावामा नै आगो बलेको जस्तो लागिरहेको थियो। म स्टोर रुमतिरको फुटेज पनि चेक गर्न थालेँ। त्यहाँको फुटेज हेर्दा त स्टोर रुमको ढोका त खुल्ला थियो। म हतार हतार टर्च लिएर स्टोर रुमतिर भागेँ। म त्यहाँ पुग्दा पनि त्यहाँको ढोका खुल्ला नै थियो र त्यसको तालचा तल भुइँमा। म हतार हतार भित्र छिरेँ। थाहा छैन को छिरेको थियो र के गर्न छिरेको थियो। मनमा त यो पनि आयो कि कतै कसैले लास नै नचोरेको होस्, जसको पुरा दोष मलाई लाग्नेवाला थियो। म लास राखेको ठाउँमा पुग्दा त्यहाँ अब एउटा लास कम थियो। त्यो देखेर मेरो त होसै उड्यो। म यो सोच्न थालेँ कि यो कसरी हुन सक्छ। मैले फेरि त्यो स्टोरलाई बन्द गरेँ र सीसीटीभी फुटेज हेर्न आएँ। म त्यही स्टोरको अगाडि लागेको क्यामेराको फुटेज चेक गर्न थालेको थिएँ सेक्युरिटी रुममा आएर। अब भने म आत्तिएको पनि थिएँ र डरको कारण मेरो निधारबाट पसिना पनि आउँदै थियो। म यो सोच्दै थिएँ कि त्यो दुई लास त त्यहाँ थियो, तर अचानक त्यो एउटा लास कहाँ हरायो? थोरै समय पहिले जेनेरेटर चेक गर्न जाँदा त सबै लास त्यहीँ थियो। मैले फुटेज चेक गर्दा दुई चार ठाउँमा झ्यारझ्यार झ्यारझ्यार गरेर ग्लिच पनि आयो, जहाँ केही राम्रोसँग आएको थिएन र त्यो झ्यारझ्यार ठिक हुँदा ल्यास त्यहाँ थिएन। यानि जब त्यो मेरो स्क्रिनमा झ्यारझ्यार भएको थिएन तबसम्म लास त्यहाँ थियो, तर जब ग्लिच भयो र झ्यारझ्यार आयो पछि ठिक हुँदाखेरि त्यो लास त्यहाँ थिएन। यानि कि जति जे भयो त्यो ग्लिच भएकै समयमा भएको थियो। म आफूले आफूलाई नियन्त्रण गर्ने कोसिस गरिरहेको थिएँ। जे भए पनि म एउटा मान्छे नै थिएँ, कति सम्हालिन सक्थेँ। म हरेक क्यामेराको फुटेजलाई चेक गर्न थालेँ। त्यसको एउटा नाइट भिजन क्यामेरामा त्यो चिहानमा जहाँ मैले पहिले एउटा व्यक्ति देखेको थिएँ, जसलाई मैले बाहिर निकालेर चिहानमा पठाएको थिएँ, त्यही ठाउँमा कसैले खनेको जस्तो देखेँ मैले। त्यसको छेउमा थुप्रै माटाहरू थिए। म फेरि टर्च समाएँ र बाहिरतिर हिँडेँ। म त्यो चिहानतिर जाँदै थिएँ, तर अब मेरो पाइलाहरू लडखडाइरहेका थिए, मेरो जिउ कामिरहेको थियो। तर जति नै डर लागे पनि मलाई त्यहाँ गएर चेक गर्नु नै थियो कि त्यहाँ के भयो। म त्यहाँ पुग्दा साँच्चैमा त्यो चिहान कसैले खनेको थियो र त्यसको छेउछाउका माटोहरू बाहिर थिए। मलाई त चक्कर नै लाग्यो कि यहाँ के भइरहेको छ। त्यत्तिकैमा म जमिनमा थचक्क बसेँ, तर मेरो टर्च मेरो हातमा नै थियो। जसो तसो आफूलाई सम्हालेर म उठेँ र यो जागिरभन्दा त ज्यानै प्यारो, आफ्नो सामान समेटेर जान्छु भनेर मैले सोचेँ र त्योभन्दा पहिले त्यो रिसेप्सनिस्टलाई कल गर्छु भन्ने सोचेर जे यहाँ भइरहेको छ सबै उसलाई भन्नेछु। म माथि जे केस लागे पनि लागोस्, कमसेकम बाँच्न त बाँचिन्छ, किनकि यहाँ जे भइरहेको थियो त्यो कुनै मान्छेको काम त थिएन। म उठेर आफ्नो पाइलालाई अगाडि बढ्न खोज्दै थिएँ कि मैले मभन्दा अगाडि केही देखेँ, किनकि जुन लास त्यो स्टोर रुमबाट हराएको थियो अहिले त्यो मभन्दा केही अगाडि थियो र जमिनमा थियो। भर्खर भर्खर म यो चिहान चेक गर्न आउँदा त्यहाँ केही पनि थिएन या कोही पनि थिएन, तर अहिले त्यो लास त्यहाँ थियो। त्यो लासलाई त्यहाँ देख्दा मेरो डरको सीमा थिएन। म यति डराएको थिएँ मानौ म कुनै बरफसरी जमेको। म मेरो पाइला चाल्न चाहन्थेँ, तर म पाइला अगाडि बढाउन सकिरहेको थिइनँ। त्यत्तिकैमा त्यो लास उठेर मतिर पो बढ्न थाल्यो। त्यो समय मलाई महसुस भयो कि मेरो पछाडि पनि कोही छ। टाउको घुमाएर हेर्दा एउटा कालो छाया जसको हातमा त्यो मसाल थियो। डरले गर्दा म थोरै पछाडि सर्दा त्यही खनिरहेको खाल्टोमा लड्न पुगेँ। त्यसपछि मलाई यादै छैन कि मसँग के भयो। आँखा खुल्दा बिहान भइसकेको थियो। बिहानको करिब 8 बजिरहेको थियो। म उठ्दा त्यहाँ डाक्टर, पुलिस अफिसर र त्यो रिसेप्सनिस्ट पनि त्यहाँ थियो र बाहिर एउटा एम्बुलेन्स। डाक्टरले मलाई चेक गर्यो र म ठिक नै रहेको बताए र केही उपचारपछि रिसेप्सनिस्टले पुलिसलाई सोध्यो कि तिमीलाई केही भन्नु छ, यहाँ केही भएको बारेमा रिपोर्ट गर्नु छ? रिसेप्सनिस्टले त्यस्तो केही पनि नरहेको बतायो र पुलिसले मलाई जब म ठिक हुन्छु मसँग उनीहरूले सोधपुछ गर्ने बताए। त्यसपछि मैले चाहिँ रिसेप्सनिस्टलाई मसँग जे जे भएको थियो सबै जस्ताको तस्तै बताएँ। रिसेप्सनिस्टले भने कि तिमीले भने जस्तो खाल्टो त कतै पनि छैन र स्टोरमा पनि तिनवटै लास त्यहीँ छ।
म आउँदा चिहानको मुख्य ढोका बन्द थियो र तिमी एउटा चिहानको छेउमा लडेको देखेर मैले पुलिस र एम्बुलेन्स दुवैलाई कल गरेको थिएँ। त्यसपछि मैले सबै चिहान र अफिस स्टोरहरू चेक गरेँ, तर त्यस्तो गलत केही पनि थिएन। हामीले रातिको फुटेज पनि चेक गऱ्यौँ, तर त्यस्तो केही पनि फेला परेन, न त कुनै मसाल न त कुनै लास। तर हामीले तिमीलाई आत्तिँदै स्टोर रुमतिर आएर गएको भनेको धेरैचोटि देख्यौँ। मैले उनीहरूलाई भने कि म त दुईचोटि मात्र स्टोर रुम गएको थिएँ, तर उनीहरूले भने होइन, तिमी धेरैचोटि स्टोर रुमबाट आउने जाने गरिरहेका थियौ। त्यसपछि यहाँ चिहान छेउ उभियो, यहाँ उभिएर आफै केही बडबडाउन थाल्यो र त्यसै यो जमिनमा लड्यो। मैले त उनीहरूको कुरै बुझिनँ। उनीहरू मसँग राति भएको त केही पनि भनिरहेका थिएनन्। उनीहरूले त्यत्रो भिडियो फुटेज चेक गर्दाखेरि कहीँ पनि केही देखेनन्। पुलिसले मलाई सोधपुछको लागि पछि बोलाउने छु भनेर त्यहाँबाट गए र डाक्टरहरू पनि त्यहाँबाट गए। त्यसपछि म र त्यो रिसेप्सनिस्ट मात्रै थियौँ। मैले उसलाई म यो काम छोड्दैछु, म यहाँ काम गर्न सक्दिनँ भने। तब त्यो रिसेप्सनिस्टले भन्यो कि यहाँबाट गइसकेपछि पुलिसले तिमीसँग सोधपुछ गर्नेछ, तर पुलिसलाई यहाँ जे भनिएको थियो त्यो नभन्नु, होइन भने तिम्रो मानसिक सन्तुलन बिग्रेको भनेर बताउनेछन् र तिमीले अरू ठाउँमा काम पाउने छैनौ। सबैले तिमीलाई पागल नै भन्नेछन्। उनीहरूलाई तिमीले मात्र यो ठाउँमा काम गर्न मन नलागेको कारण यो सबै कुरा बनाएको भनेर भन्नु। डर लागेर जान लागेको भन्दा त पछि मलाई थाहा भएमा अरू मान्छेहरूले जिस्काउँछन् भनेर यो बहाना बनाएको भन्नु है भन्यो। मैले भने कि तर मैले त झुट बोलेको होइन, मसँग जे भएको सबै सत्य हो। तब त्यो रिसेप्सनिस्टले भन्यो कि मलाई थाहा छ कि तिमी जे भन्दैछौ सबै सत्य भन्दैछौ, तर म बाहेक अरू कसैले पनि तिम्रो विश्वास गर्दैन। यति भनिसकेपछि म त्यहाँबाट निस्किन्छु। अहिले म फेरि डेलिभरी बोयकै रूपमा काम गर्ने गर्छु, तर मेरो त्यो चिहानको त्यो रातको ड्युटी सम्झिँदा मलाई अझै पनि डर लाग्ने गर्छ। म क्यान्ससको एउटा टाउनमा बस्छु। यहाँ मल, पार्क सबै नामको लागि मात्र छ। एउटा हल छ, त्यो पनि यहाँबाट 40 किलोमिटरको दूरीमा। म आफ्नो समय बिताउन लाइब्रेरी जान्थेँ या हाम्रो टाउनबाट 30 मिनटको दूरीमा रहेको एउटा ग्रेभयार्ड, जुन ठाउँ एउटा सुनसान ठाउँमा पर्थ्यो, म त्यहाँ जान्थेँ। त्यो चिहान 18औँ या 19औँ शताब्दीमा 10 सालभन्दा मुनिको बच्चाहरूलाई गाड्नको लागि बनाइएको थियो, तर आजकल त्यो चिहानलाई प्रयोग गरिँदैन थियो। दिनको समयमा त त्यो चिहान शान्त र राम्रो लाग्थ्यो, तर रातमा सायद त्यो चिहान त्यहाँ गाडिएका बच्चाहरूको खेल्ने ठाउँ बन्थ्यो। यो कुरा पहिलो गर्मीको हो, जब म र मेरो केही साथी रातिको 12 बजे त्यो सेमेट्री घुम्ने प्लान बनाउँछौँ। हामी दिनमा त त्यहाँ पहिले घुमेका थियौँ, तर अब रातमा त्यहाँ घुम्ने अनुभव गर्न चाहन्थ्यौँ। हामी एउटा कारमा त्यो चिहानसम्म जान्छौँ। हामीले कारलाई एक ठाउँमा पार्क गरेर चिहानको भित्र जान्छौँ। दिनमा त कमसेकम चराचुरुङ्गी र किरा फट्याङ्ग्राको आवाज आउँछ, तर रातमा धेरै नै शान्ति थियो त्यहाँ। राति न किराको आवाज आइरहेको थियो न अरू केही। म कारको हेडलाइटलाई अन नै राख्छु। हामी त्यो चिहानको यताउति घुम्छौँ। त्यो चिहानमा गाडीको हेडस्टोनलाई पढ्छौँ, ती ढुङ्गाहरू जसमा मृतकको जन्ममिति र स्वर्गवास भएको दिन र उसको लागि लेखिएका केही शब्दहरू हुन्छन्। राति हामी त्यो चिहानमा घुमिरहेका थियौँ। हामीलाई पहिलोचोटि रातमा रमाइलो लागिरहेको थियो। निकले मलाई सायद कारको पछाडि कोही छ भन्छ। म जब उसले भनेको दिशातिर हेर्छु त्यहाँ कोही हुँदैन। 2-3 मिनटपछि निकले फेरि त्यहाँ कारको पछाडि कोही छ भन्छ। म उसलाई त्यहाँ कोही पनि छैन भनेर समाउँछु। त्यसपछि हामी फेरि चिहानमा यताउति हेर्न थाल्छौँ। मैले त्यहाँ जमिनमा रहेको सुकेको पात लट्ठीहरूलाई जम्मा गर्न थाल्छु। त्यो सुकेका पात र दाउरा सङ्कलन गर्दा मैले कोही बच्चा हाँसिरहेको जस्तो आवाज सुन्छु। जताबाट त्यो आवाज चाहिँ त्यतापट्टि मैले लाइट देखाउँछु, तर आवाज आए पनि त्यतातिर कोही देखा भने पर्दैन। मेरो चारैतिर शान्ति थियो। म दाउरा बटुल्दा साथीहरूबाट थोरै छुटेको थिएँ। मलाई अलि अप्ठ्यारो महसुस भएको कारण म आफ्नो कारतिर अघि बढ्छु। निक अझै पनि त्यही हेडस्टोनहरूलाई हेर्दै थियो। लुइस भने त्यहाँ लगाइएको बारमा चढेर जङ्गलतिर हेरिरहेको थियो र जो ऊ चाहिँ कारमै बसिरहेको थियो। म निक भएको ठाउँमा जान्छु र हामीले त्यो बेलामा एउटा म्युजिक सुन्छौँ।
हामी त्यो धुन कहाँबाट आइरहेको छ भनेर खोज्न थाल्छौँ र हामीले एउटा चिहानबाट थोरै थोरै लाइट आइरहेको देख्छौँ। हामी थोरै आत्तिन्छौँ तर पनि त्यो चिहानतिर नै बढ्छौँ। निकले टर्च लाइट त्यो चिहानतिर देखाउँछ। त्यहाँ एउटा जेकिन बक्स यानि एउटा म्युजिक बक्स हुन्छ। त्यो म्युजिक बक्स आफै घुमेर बजिरहेको थियो र त्यसबाट जिङ्गल बेल नामक म्युजिक बज्न थाल्छ र अचानक त्यो छिटो छिटो बज्न थाल्छ र त्यसबाट एउटा डरलाग्दो पुतली फुत्त बाहिर निस्किन्छ। त्यो देखेर हामी धेरै डराउँछौँ र हामी कारतिर भाग्छौँ। हामी कारतिर जाँदा जो भने डराउँदै हामी भएतिर आउँदै थियो। जो हामी भएको ठाउँमा आएपछि के तिमीहरूले कारको झ्यालमा ठोकिरहेका थियौ भनेर सोध्यो। हामीले होइन को उत्तर दिन्छौँ। जोले भन्छ कि ऊ कारको भित्र सुतिरहेको हुन्थ्यो, त्यही बेलामा कारको झ्यालमा कसैले ढकढकाउँदै थियो। त्यो सुनेर हामी पनि डरायौँ, किनभने हामी त त्यो पक्कै पनि थिएनौँ र त्यहाँबाट हामी कार नै नलिई भाग्छौँ। घरमा आएर हामीले भोलि बिहान त्यो कार लिन गएका थियौँ। जब हामीले त्यो कारको झ्यालमा हेऱ्यौँ त्यहाँ साना साना हातका छापहरू थिए। त्यो घटनापछि म या मेरो साथी त्यो चिहानमा कहिले गएनौँ। हाई, मेरो नाम डेभ हो र म र मेरो एउटा साथी आर्नोल्डसँग मिलेर मैले एउटा हन्टेड प्लेस नाम गरेको च्यानल चलाउँछु। हाम्रो मुख्य काम अलग अलग हन्टेड ठाउँमा जानु र ती ठाउँहरूको भिडियो बनाउनु र चेक गर्नु हो कि के ती ठाउँहरू साँच्चै हन्टेड हुन् या मात्र त्यसको बारेमा हल्लाहरू। यो घटना त्यो बेलाको हो जब त्यो च्यानल चलाउँदा हामी भर्खर भर्खर 3 महिना भएका थियौँ। म र मेरो साथी बसेर कुन कुन ठाउँमा जाने भनेर योजना बनाउँदै थियौँ, जहाँ गएर हामीलाई भिडियो बनाउनु थियो। त्यही सर्चको बेलामा मेरो आँखा एउटा लावारिस चिहानमा पऱ्यो। त्यो चिहान धेरै पुरानो थियो र त्यो चिहानको बारेमा भनिन्थ्यो कि रातको समयमा त्यहाँबाट चिच्याएको आवाज सुनिन्छ र यदि कोही रातको समयमा त्यो चिहानमा गएमा कुनै प्राणीले हमला पनि गर्छ। हामीले सोच्यौँ कि त्यो चिहान हाम्रो आउँदो भिडियोको लागि एकदम सही हुनेछ र त्यो चिहानको भिडियोले हामीलाई राम्रो रिच पनि मिल्नेछ। त्यसैले हामीले भोलिपल्ट त्यो चिहानमा जाने योजना बनाउँछौँ। हेर्दा हामीलाई त त्यो एउटा साधारण चिहान जस्तै लाग्यो जसलाई प्रयोग गर्न बन्द गरिएको थियो। त्यो चिहान हाम्रो घरबाट 1 घन्टाको दूरीमा थियो। त्यसै कारण रातिको 8 बजे हामी घरबाट निस्किन्छौँ। आधा बाटो कटिसकेपछि त्यहाँको बस्तीहरू कम हुन थाल्थ्यो र 10-15 मिनट बाँकी हुँदा त त्यहाँको बस्तीको नाममा केही थिएन। त्यो चिहानबाट 2 किलोमिटर टाढा एउटा खाली टाउन थियो। करिब 10, 10:30 बजेतिर हामी चिहानमा पुग्यौँ, किनभने हामीले बिचबिचमा बाटो रोकेर केही भिडियोहरू पनि लिएका थियौँ। त्यो चिहानको 50 मिटर जति पर हामीले हाम्रो कारलाई पार्क गऱ्यौँ। कारबाट निस्केर हामीले हाम्रो माइक्रोफोन र क्यामेरालाई सेट गऱ्यौँ र हामीले हाम्रो रेकर्डिङ सुरु गऱ्यौँ। त्यो चिहानको ढोका पनि चिहान सरह नै पुरानो र जर्जर भएको थियो, जसलाई थोरै हल्लाउँदा पनि त्यो रातमा धेरै ठुलो आवाज निकालिरहेको थियो। हामीले गेट खोल्यौँ जसले ठुलो आवाज भयो। हामी भित्र छिर्यौँ। त्यो चिहान निकै ठुलो थियो। हाम्रो जानकारीको हिसाबमा त्यहाँ 14देखि 1500वटा चिहान थियो। हामी चिहानमा यताउति गरेर भिडियो बनाउँदै थियौँ। हाम्रो अगाडिबाट कैयौँ चिहान गए, जसमा कुनै चिहान सानो बच्चाको त कुनै बुढाको त कुनै युवा युवतीको पनि थियो। त्यो सबै उनीहरूको हेडस्टोनमा लेखिएको थियो। हामी त्यहाँ घुम्दै गरेको 20 मिनट जति भएको थियो कि हामीले हाम्रो गाडी स्टार्ट भएको आवाज सुन्यौँ। हामी डरायौँ कि सायद कुनै चोर होला जसले हाम्रो गाडी चोर्ने प्रयास गरिरहेको छ, किनकि त्यो ठाउँ एउटा सुनसान ठाउँ थियो र कुनै चोर डाकु त्यहाँ हुन पनि सक्थे। हामी दुईजनै भाग्दै त्यो मेन गेटमा पुग्यौँ। हामी त्यहाँ पुगेर गाडीमा पुग्दा हाम्रो गाडी जस्ताको तस्तै त्यहाँ थियो। अब आवाज भने आइरहेको थिएन। हामी गाडीको नजिक पुगेर गाडीको ढोकाहरू चेक गर्छौँ। गाडीको ढोका चेक गर्दा ढोका लक। हामीले गाडीको ढोका खोलेर भित्र चेक गर्दा भित्र पनि कोही थिएन। हामी दुवैजना अचम्म पाराले एकअर्कालाई हेर्दै थियौँ, किनकि त्यहाँ कुनै अर्को गाडी पनि थिएन र न कुनै अर्को व्यक्ति। र जुन गाडी स्टार्ट भएको आवाज हामीले सुनेका थियौँ त्यो हाम्रै गाडीको थियो। गाडीमा पुग्दा गाडीमा कोही छैन। हामीलाई थोरै थोरै आशंका हुन थाल्यो र थोरै थोरै डर पनि। हेर्दा त त्यो चिहान साधारण खालको थियो। मैले आर्नोल्डलाई घरतिर जाउँ भने र हामी यो चिहानलाई दिनमा आएर हेरौँला भने। आर्नोल्डले होइन, हामीसँग जे हुँदैछ सबै क्यामेरामा रेकर्ड भइरहेको छ र यदि हामी यो भिडियो हाम्रो च्यानलमा लगाएमा हामी भाइरल पनि हुन सक्छौँ। पहिले त म मानिनँ, तर आर्नोल्ड बारम्बार कर गरेको गरे गरेपछि म माने र फेरि गाडी लक गरेर हामी चिहानभित्र गयौँ। हामीसँग जे भएको थियो हाम्रो क्यामेरामा रेकर्ड थियो र मलाई विश्वास थियो कि हाम्रो माइक्रोफोनमा त्यो गाडी स्टार्ट भएको र त्यहाँ पुग्दा त्यो आवाज बन्द भएको पनि रेकर्ड भएको थियो। हामी फेरि चिहानमा भिडियो बनाउन थाल्यौँ। त्यसपछि 30 मिनट सबै शान्त नै रह्यो। हामी चिहानको अन्तिम अन्तिमतिर पुगेका थियौँ, जसको अन्तमा ठुला ठुला रुखहरू पनि थिए। त्यहाँ पुगेर चाहिँ हामीले त्यो ठाउँमा दुवैजनाले अलग अलग गएर अलग अलग ठाउँ कभर गर्ने विचार गर्छौँ। म एक्लै भिडियो लिन थालेको 3-4 मिनट भएको थियो कि मैले एउटा चिहानलाई खुल्ला देखेँ। अलिकति भत्केको भए त ठिकै थियो, तर त्यो चिहान त खुल्ला थियो। त्यहाँको माटो हेर्दा पनि भर्खर भर्खर कसैले खने जस्तो देखिरहेको थियो, किनकि वरिपरिको माटो सुक्खा सुक्खा थियो भने त्यो चिहानको माटो भने गिलो गिलो जस्तो थियो। मैले त्यो चिहानको खाल्टोमा हेरेँ, त्यहाँ केही पनि थिएन। मैले आर्नोल्डलाई म भएतिर बोलाएँ, तर आर्नोल्डले केही उत्तर नै दिएन। मैले 2-3 चोटि उसलाई बोलाइसकेर पनि उसले नहेरेपछि उसको साइडमा कुनै टर्चको लाइट देखिन्छ कि भनेर म हेर्दै थिएँ, तर आर्नोल्डको टर्चको प्रकाश पनि देखिरहेको थिएन। मलाई अचम्म लाग्यो, किनकि केही समय पहिले मात्र आर्नोल्ड त्यहाँ अर्कोपट्टि त थियो र उसको लाइट त देखिरहेको थियो, अब कहाँ गयो? मेरो दिमागमा आयो कि सायद आफ्नो साइडको रेकर्डिङ सकेर गाडीमा गयो होला। मैले पनि आफ्नो भागको सबै रेकर्डिङ गरेर त्यहाँबाट आफू जान पर्ने ठाउँमा गएँ। तर मलाई थोरै अनौठो पनि लाग्यो कि आखिर मलाई नै नभनिकन सकेको भए पनि किन जान्थ्यो त्यो? मैले आफ्नो पट्टिको भाग सिद्धाउन फेरि भिडियो रेकर्ड गर्न थालेँ र आफ्नो भागको भिडियो खिचेपछि म फर्केँ। म गाडीमा पुग्दा गाडी लक थियो र त्यो वरिपरि पनि कोही थिएन। धेरै अनौठो कुरा थियो त्यो। गयो चाहिँ कहाँ? मैले उसलाई फोन गरेँ। उसको फोन बजिरहेको थियो तर कसैले फोन उठाइराखेको थिएन। त्यसपछि मैले फेरि त्यहीँ गएर एकचोटि चेक गर्ने विचार गरेँ कि सायद त्यहीँ भित्र कतै होला। त्यत्रो ठुलो चिहान, अब हुनसक्छ कि उसले कुनै राम्रो ठाउँ पाएको होस् या त्यही ठाउँलाई रेकर्ड गर्दै होस्। पुरा त्यो ग्रेभयार्डमा घुम्दा पनि मैले कतै त्यसलाई देखिनँ। धेरै बेर आर्नोल्डलाई आवाज दिएपछि म चिहानको त्यो अन्तिम भागमा पुगेँ जहाँबाट मैले भर्खर रेकर्डिङ सकेर निस्केको थिएँ। मैले सोचेँ यहाँसम्म त आइसकेँ, अब त्यो गएको भागतिर गएर हेरौँ, सायद त्यतै कतैतिर होला कि। धेरै बेर खोजेपछि मैले देखेँ कि आर्नोल्ड एउटा रुखको पछाडि बसेको थियो, त्यो पनि पुरा चुपचाप। उसले आफ्नो टर्च पनि अफ गरेको थियो र आफ्नो क्यामेरा पनि नाइट भिजनमा सेट गरेको थियो। म आर्नोल्डको नजिक गएर सोध्न थालेँ, मैले बोलाएको सुनिनस्? त्यत्रो बोलाएको किन किन उत्तर नदिएको? उसले आफ्नो मुखमा औँला राखेर गर्यो। मलाई लाग्यो कि यसले पक्कै पनि केही देख्यो। म पनि चुप्पो लागेर उसको छेउमा गएर बसेँ। उसले मलाई औँलाले एकातिर देखायो। जब मैले त्यसको औँलाले देखाएको ठाउँतिर हेरेँ, म त अक्क न बक्क परेँ। एउटा निकै अनौठो प्राणी जसले चिहानलाई निकै छिटो खन्दै थियो, यस्तो कि उसको केही महत्त्वपूर्ण चिज त्यहाँभित्र होस्। हामी दुवैजना त्यहाँ बसेर त्यो दृश्य हेर्दै थियौँ। त्यसले त्यहाँबाट हड्डीको ढाँचा निकाल्यो र त्यो हड्डीलाई खान थाल्यो। हामी त्यो बेलामा अचम्म र डरमा थियौँ। त्यो जे थियो त्यसलाई हाम्रो उपस्थितिको भान त थियो, तर त्यसलाई हाम्रो ध्यान थिएन। त्यो जीवले अब त्यो हड्डी चाट्दै चपाउन सुरु गरेपछि हेर्दा हेर्दै सबै हड्डी खायो। हामी त्यहीँ बसेर त्यहाँको त्यो भयावह दृश्य हेरिरहेका थियौँ र एकदम डराएका थियौँ। र यदि त्यो प्राणी हामीतिर आयो भने हामीले के गर्ने? तर हामीसँग एउटा गन चाहिँ थियो। त्यो यदि हामीतिर बढ्यो भने आर्नोल्डसँग गन थियो, त्यसले त्यही गनले प्रहार गर्न सक्थ्यो। त्यस्तैमा त्यो सबै हड्डी खाइसकेपछि त्यो चिज निक्लेर हामीतिरै पो बढ्न थाल्यो। त्यो कुनै मान्छे जस्तै चाहिँ देखिरहेको थियो। त्यो हामीतिर बढेको देखेर आर्नोल्डले आफ्नो बन्दुक निकालेर त्यो प्राणीलाई फायर गरिदियो। जब त्यो गोली उसलाई लाग्यो, त्यो प्राणी जङ्गलतिर भाग्यो। त्यसपछि हामी हाम्रो गाडीतिर भाग्यौँ र गाडीमा चढेर घरमा पुग्यौँ। घर पुगेर हेर्दा हाम्रो भिडियोमा त्यो जनावरको कुनै फुटेज थिएन। डरको कारण आर्नोल्डले त त्यो रेकर्डिङ अन नै गर्न बिर्सेछ सायद। त्यसपछि हामी त्यस्तो ठाउँमा जान त चाहन्छौँ, तर रातको समयमा होइन, दिनको समयमा मात्रै।